बालेन शाहलाई भोट दियो भने बालेन जित्न सक्ने एउटा कारण छ बाँकी अप्सन झापामा। त्यो भनेको भू राजनीतिक अप्ठ्यारो यी तिनटै पर्दैछन् है, फेरि तपाईँलाई बताइदिन्छु, गगन, बालेन र रवि तिनटै पर्दैछन्।
केपी ओलीले जित्ने अवस्था रहँदासम्म चुनाव हुँदैन।
हुँदैन। 2+1 को रणनीति लागू भयो भने नेपालमा संसद पुनर्स्थापना हुन सक्छ। केपी ओलीलाई हराउन सक्ने भन्ने रिडिङ भयो भने बालेन शाहले त्यो रले अथवा अमेरिकाको खुफिया एजेन्सीले बालेन शाहले चाहिँ हराउँछ है केपी ओलीलाई भन्ने कुरा निर्कोल गऱ्यो भने चुनाव हुन्छ फागुन 21 गते। चाइनाले भनेको कुरा मान्दिने बित्तिकै मोदीले यहाँ संसद पुनर्स्थापना हुन्छ। जुन विदेशी दलबाट डिजाइनमा प्रधानमन्त्री हुन अवसर खोज्नेहरूको हातमा पुग्यो भने दुईवटा हुन्छ, कि नेपाल सिक्किमीकरण हुन्छ कि नेपाल फिजीकरण हुन्छ। चुनाव सर्ने कारणहरू चाहिँ थपिँदै गएको छ। अब त यहाँ के देख्यो भनेदेखि अमेरिकाको हातमा दुइटै हातमा लड्डु भन्थ्यो कि म, एउटा बालेन जित्यो भने बालेन प्रधानमन्त्री, नभए भने गगनलाई पनि प्रधानमन्त्री बनाउने भनेर उम्मेदवारको कमी नै भएन क्या अमेरिकालाई त। काङ्ग्रेस फुट्नुमा तिनवटा मुख्य कारणहरू छन्। गगन थापाको इच्छा अनुसार चलेको निर्वाचन प्रक्रियालाई अदालतले मान्दैन। फेरि त्यो पनि हेर्नु, चुनाव सर्ने कारणहरू चाहिँ थपिँदै गएको छ। केपी ओलीलाई हराउन सक्ने भन्ने रिडिङ भयो भने बालेन शाहले त्यो रले अथवा अमेरिकाको खुफिया एजेन्सीले बालेन शाहले चाहिँ हराउँछ है केपी ओलीलाई भन्ने कुरा निर्कोल गऱ्यो भने चुनाव हुन्छ फागुन 21 गते। बालेन शाह गए पनि नहार्ने रहेछ। विजय मिश्रले यस्तो कडा रूपमा भन्दैछ, द्वितीय प्रधानमन्त्री भन्दैछ, केपी ओली नै प्रधानमन्त्री हुन लाग्न आँटे भनेर भन्दैछ। म तपाईँ अहिले तपाईँले मलाई क्वेसन सोध्नु भने कसरी केपी ओली प्रधानमन्त्री हुन्छ भने म तपाईँलाई 5-6वटा कारण बताइदिन सक्छु, पछि भन्नु होला।
होइन, म तपाईँले
त त्यही भएर त्यसो भएपछि त्यस्तो अवस्था भयो भने केपी ओली फेरि प्रधानमन्त्री हुन खोजे हुने सम्भावना बढेर गयो भने यो चुनाव हुन दिँदैन।
सम्भावना कस्तो छ त तपाईँको विचारमा? सम्भावना चुनाव हुन दिनेछ कि नदिनेछ? अर्थात् केपी ओली प्रधानमन्त्री हुन सक्ने सम्भावनामा यो निर्वाचन भर पर्छ भनेपछि त
त्यही त अब त्यो हो मेरो रिडिङ त म त सबै मान्छेको को को त्यसभित्रको सिआइडी मैले चिनेको छैन नि त। तर नेपालमा अमेरिकन युथ काउन्सिल जुन छ नि त होइन, तिनीहरूको त सञ्जाल त देशभरि रहेछ भने देखिसक्यो। अब त्यसभित्र दमकतिर कति छ भन्ने कुरा हेर्नु मात्रै बाँकी रह्यो होइन। त्यो एरियामा एमाले भित्रका मान्छेहरू, माओवादीभित्रका मान्छेहरू, उसको पक्षका कति छन्, राजावादी मान्छेहरू, तिनवटामा अमेरिकन युथ काउन्सिलले भन्ने मान्छे मान्ने मान्छे कति छन् भन्ने कुरा चाहिँ त्यो बालेन शाहलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसैले बालेन शाहलाई जसले जा भनेको छ त्यसले त्यहाँभित्रको आफ्नो हिसाब गरेको होला। तर मेरो बाहिरी तर्कले हेर्ने हो भने त्यहाँ बालेन शाह हार्छन्, त्यसको मतलब चुनाव हुँदैन, यति बुझ्नुहोस्।
त्यसको मतलब चुनाव हुँदैन। केपी ओलीले जित्ने अवस्था रहँदासम्म चुनाव हुँदैन।
हुँदैन। केपी ओलीलाई त्यही त पहिले सुरुमा सरकारबाट भगाए, एमालेको अधिवेशनबाट भगाउन सकेनन्, त्यस पछाडि त्यहाँबाट चुनावबाट भगाउन खोज्छन्, त्यहाँबाट नसक्यो भने अर्को उपाय कुनै अपनाउँछ, अवलम्बन गर्छन्। अर्को तेस्रो उपाय चाहिँ अवलम्बन नगरून् भन्ने मेरो चाहना हो।
तर डाक्टर साहब त्यो अलि जटिल बहस हुन्छ, त्यतातिर नजाउँ पनि, यो यतिमै सीमित गरौँ। तर अहिले काङ्ग्रेसमा जे कुरा भयो यो चाहिँ अब नेकपा एमालेमा प्रयोग हुन्छ फेरि भन्ने तर्क पनि छ। केही मान्छेहरू त्यसो भनिराखेका छन्। यसो भन्ने मान्छेमध्ये खरो वक्ता दुर्गा प्रसाई पनि एउटा हुन्। अब काङ्ग्रेसमा जे गराइयो त्यो एमालेमा फेरि लागू गरिन्छ एकचोटि र एमाले फेरि फुटाइन्छ, त्यो खालको एक्सर्साइज हुँदैछ भन्ने खालको उनको कुरा छ। जस्तो डाक्टर साहबले भन्नुभएको कुरा र केपी ओलीले जित्ने अवस्था रहँदासम्म निर्वाचन हुँदैन भन्ने यदि कुरा आधारभूत रूपमा त्यो सत्य मान्ने हो भने केपी ओलीले चुनाव नजित्ने परिस्थिति त फेरि नेकपा एमाले एकचोटि फुटाएपछि मात्रै त्यो स्थिति पैदा हुन्छ भनेपछि अब नेकपा एमाले फुटाउने कुरातिर लाग्छ परिस्थिति भन्ने जो दुर्गा प्रसाई भनिरहेका छन् त्यस्तो हो। अब
नेपाली काङ्ग्रेस के अरे एमाले फुटाउन त अहिले तत्काल सक्ने विङ्सहरू छैन, तर एमाले भित्र अन्तर्घात गराएर केही मान्छेहरूलाई मेन मान्छेलाई हराएर अनि हामीले पेलेर जुन समानुपातिकमा सिट राख्यौँ त्यसको रिजल्ट यो हो, पेलेर टिकट दियौँ त्यसको रिजल्ट यो हो भन्ने कुरा आउँछ के। त्यसो भएपछि संसदीय दलको नेता नै आफै हुन खोज्ने गरी जब केपी ओली अगाडि बढ्छन् त्यस पछाडि त विद्यादेवी भण्डारीको ग्रुपलाई चारैतिर ढोका बन्द गरेर बिरालोलाई भित्र राख्ने के गर्छ, यहाँ त गरिहाल्छ नि। मैले त के भनेको थाहा छ, एउटै कारण छ बालेन जित्न सक्ने एउटा कारण छ बाँकी अप्सन झापामा, त्यो भनेको विद्यादेवी भण्डारीले आफ्नै गाडीमा लिएर हिँडेर बालेन शाहलाई भोट दियो भने विद्यादेवी भण्डारीले नमस्ते गरी हिँड्यो भने फेरि त्यहाँको स्थिति फरक हुन्छ। के ठेगाना, असम्भव केही छैन। त्यो त्यो बाहेक अरू कुनै शक्तिले हराउन सक्दैन, मैले भनिसकेको छु अघि तपाईँलाई भन्ने क्रममा, असम्भव त केही छैन। त्यसो भएपछि विद्यादेवी भण्डारीले मेरो ब्याकअप छ ब्याकअप छ भन्थिन्, कहिलेकाहीँ बालेनसँग पनि बसेको फोटोहरू देखिएको थियो। यो कारणले गर्दाखेरि यदि विद्यादेवी भण्डारीको मान्छे, मैले त्यो कुरा थाहा पाउने बित्तिकै बालेन्द्र शाह त्यहाँ उठ्छन् भन्ने बित्तिकै मैले त्यहाँको मान्छेहरूलाई सोधेँ, त्यहाँको निर्वाचन क्षेत्रको मान्छेहरूलाई, यसपालिको समानुपातिकमा एमाले विद्यादेवी भण्डारी ग्रुपलाई त्यहाँ कसैलाई दिएको छ कि छैन त्यो क्षेत्रबाट भने कसैलाई दिएको छैन भने त्यसो भए ला यो हुनसक्छ कि भने रिस त हुन्छ नि त, पोखिन्छ नि, हामीलाई दिएन विद्यादेवी भण्डारी मान्छे कसैलाई दिएको छैन भनेपछि फेरि त्यो खोलाबारी खोलापारी हो। फेरि हेर्नुहोस् चुनाव क्षेत्र त्यो उर्लाबारी र दमक त खोलाबारी खोलापारी नै हो। अनि खोला यता त मदन भण्डारी गाउँ पनि हो नि त, फेरि पहिलेको मदन भण्डारी गाउँ त यतै हो। अनि खोलाबारी खोलापारीको रिलेसन त होला, वारीपारीको रिलेसन अहिलेको झन् फेसबुकको कारणले अथवा पुलको कारणले छ नि त, पहिले पहिले पो हुँदैन थियो र 24 राज्य 22 राज्य भयो त्यो खोलाले गर्दाखेरि होइन। अब अहिले त त्यो छैन, त्यसको प्रभाव पनि त्यहाँ पर्छ। मदन भण्डारीको राजनीतिक अवसान गराउनमा यदि कतैबाट कतैतिरबाट दुर्गा प्रसाईले के अरे ऊ उमेश गिरीले भने जस्तै कतैबाट कसैको हातहरूमा एग्रिमेन्ट भएको थाहा पायो भने मात्रै, त्यो कुरा आउट भयो भने मात्रै विद्यादेवी भण्डारी त आगो होलिन होलिन, तर अग्नि नै भएर निक्लिन्छ, उनको छोरीहरू निक्लिन्छन् फेरि मदन भण्डारीको। अनि मदन भण्डारीको छोरी म जान्न नानी तिमीहरू जाऊ न त्यहाँनिर बरु जसरी पनि यसपालि त केपी ओलीलाई हराउनु पऱ्यो, नत्र के गर्न सकिन्छ र भन्यो भने छोरीहरू गएर मेरो बुवाको लाई न्याय दिनको लागि पनि बालेनलाई भोट हाल्नुहोस् भन्न थाल्यो भने के हुन्छ होला छ नि त, विभिन्न कारणहरू छ क्या। त्यसरी म चाहिँ अब त्यस्तो जान दिँदैन होला भन्ने पनि लाग्छ। तर नेपाल यदि साँच्चीकै अमेरिकन डिजाइनमा बालेन त्यहाँ जान लागेको हो भने हेर्नुहोस् है, झापा जान लागेको भने र यतातिर अमेरिकन डिजाइनमै उनको मुद्दा फिर्ता लिएको हो भने रविको, र उनलाई बिस्तारै प्रधानमन्त्री योग्य बनाउने योग्य बनाइँदैछ भने अब त यहाँ के देख्यो भनेदेखि अमेरिकाको हातमा दुइटै हातमा लड्डु भन्थ्यो कि म, एउटा बालेन जित्यो भने बालेन प्रधानमन्त्री, नभए भने गगनलाई पनि प्रधानमन्त्री बनाउने भनेर
नेपालको राजनीतिमा अमेरिकाका दुवै हातमा लड्डु भयो अहिले।
दुवै लड्डु भयो अहिले। अब दुइटै हातमा लड्डु छ, अहिले त तिलको लड्डु खाने हो, दुइटै हातमा मुखमा पनि लड्डु ल्याइसक्यो रविलाई योग्य बनाएर। फेरि दुइटै हातमा लड्डु त छ नै थियो त्यो बालेन र गगन थापा, तर मुखमा पनि लड्डु ल्याइसक्यो। त्यो भनेको आजदेखि हिजो भर्खर मुद्दा फिर्ता लिने कुरा भएको छ रवि लामिछाने भनेपछि त एउटा जोकरले मैले कहिले काहीँ तिनवटा कुरा एकैचोटि यसरी फ्याँकिरहेको देख्थेँ क्या यो आकाशमा, अनि त्यो जोकडाइ चाहिँ गरिरहेको छ अमेरिकाले भन्ने कुरा बुझ्नु। अब तिनजना उम्मेदवार भयो यहाँनिर त हेर्दाखेरि उम्मेदवारको कमी नै भएन क्या अमेरिकालाई त। अब यति भनिसकेपछि त मान्छेले आँगा त अलङ्कार बुझिहाल्छन्। हेर्नु
त्यसको मतलब भूराजनीतिक अप्ठ्यारोमा परियो भन्ने हो।
भू राजनीतिक अप्ठ्यारो यी तिनटै पर्दैछन् है, फेरि तपाईँलाई बताइदिन्छु, गगन, बालेन र रवि तिनटै पर्दैछन्। किनभनेदेखि 2+1 को रणनीति लागू भयो भने नेपालमा संसद पुनर्स्थापना हुनसक्छ। 2+1ले चाइनाले भनेको कुरा मान्दिने बित्तिकै मोदीले यहाँ संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीलाई अस्ति धेरै वर्षसम्म 2 वर्षसम्म लगातार प्रधानमन्त्री राखिदिएकै थिएँ भनेर त्यो शेरबहादुर देउपाको चिना हुन्छ नि, 6 पटक 7 पटक प्रधानमन्त्री, त्यो पो पुरा हुन्छ कि जस्तो लाग्छ। र शेरबहादुर देउपाले आफै लिन नमाने भने पनि अवसर त आउँछ नि त उसलाई, अवसर आउँछ उसलाई, किनभने संसदीय दलको नेता हुन्, तपाईँ नै हुनुहोस् भनिदिन्छन् केपी ओलीले। उसले भन्छ म होइन, मलाई अन्तिम बेलामा साथ दिने शेखर कोइराला बनाउने यसपालि प्रधानमन्त्री भन्नु पनि सक्छ। शेखर कोइरालाले किन साथ दिइरहेको छन् शेरबहादुर देउपालाई भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ, उनलाई त्यहाँ भइरहेको पनि प्रधानमन्त्री हुन सजिलो हुन्छ भनेर हो। सधैँको घिडघिडो रहेको गगन थापालाई बल्ल फ्याल्न पाइयो भन्ने कुरा त्यो कसलाई थाहा छ भनेदेखि आफूलाई धोका दिने कृष्ण सिटौला पनि पुगेको छ, अर्को मेरो श्रीमती हराउने भने प्रकाशमान सिंहले पनि बदला लिन पाएका छन्, हेर्नुहोस् है। अर्को शेखर कोइरालाले पनि मलाई संसद दलको उठ्न नदिएर आफै उठ्यो यसले भनेर त्यो बदला लिनु पाएका छन्, सबैले बदला लिनु पाएका छन्। त्यसैले यदि अमेरिकाले चट्ट छोडिदिने हो भने यो के हो के हो अलिअलि भारततिर पनि लहसिएको छ भन्ने कुराको गेस पायो भने र के अरे गगनलाई उसले फेरि चोइसमा बालेन्द्र र रविलाई राख्न सक्छ नयाँ शक्ति भनेर। यहाँ जे पनि हुन्छ।
यो जे पनि हुनेभित्र देशको राजनीति जसरी आइपुगेको छ, यसलाई जे पनि हुनबाट रोक्न र राजनीतिलाई राजनीति जस्तो बनाउनका लागि नागरिकहरूले भूमिका खेल्ने अवसर पनि नजिकै आउँदैछ। तपाईँ के सुझाव दिनुहुन्छ डाक्टर साहब, कस्तो खालको
50 50 लाख भोट माटोमा हाल्नुपर्छ समानुपातिकमा। त्यो विदेशी डिजाइनमा हुने पार्टीहरूलाई समानुपातिक नहालेर तपाईँले भोट समानुपातिकमा 50 लाख जति भोट पुर्याइदिनु भयो भने अनि राष्ट्रवादी शक्तिको हालिमाली हुन्छ। हृदयेन्द्र हर्क एक हुनुपर्छ भनेर म भन्दैछु उहिलेदेखिको, तपाईँलाई अहिले भने होइन। त्यो स्थिति आयो भने देश बच्न सक्छ। तर यी जुन विदेशी दलबाट डिजाइनमा प्रधानमन्त्री हुन अवसर खोज्नेहरूको हातमा पुग्यो भने दुईवटा हुन्छ, कि नेपाल सिक्किमीकरण हुन्छ, कि नेपाल फिजीकरण हुन्छ, कि नेपालको सिमाना घटेर नेपालको खाल्टो, पहिले नेपाल खाल्टो मात्रै नेपाल थियो, अलिकति बढाएर डाँडा पाखा मात्रै राखेर यो बौद्ध धर्मको अलिक प्रभाव परेका ठाउँहरूलाई चाहिँ यसभित्र राख्ने, अरू चाहिँ लैजाएर छोडिदिने। अनि दलाई लामा र राज संस्थालाई सँगसँगै पहिले हामी के बौद्धले व्यवस्था, बौद्धले प्रजातन्त्र, संवैधानिक राज संस्था र बौद्धले प्रजातन्त्र सँगसँगै लाने भन्थ्यो यहाँनिर। त्यो भारतको स्ट्राटेजी थियो, बौद्धले प्रजातन्त्र र संसद के अरे संवैधानिक राज संस्था सँगसँगै लाने भनेर। अब यस्तै तरल स्थिति भयो भने दलाई लामाको बौद्ध धर्म र राज संस्थालाई सँगसँगै लाने भनेर अर्को डिजाइन हुनसक्छ। राजाहरूले पनि बाध्य भएर कम्प्रोमाइज गरेर जानुपर्ने स्थिति हुन्छ। अनि हामी चाहिँ के भन्यो भने त्यही यस्तै तपाईँसँग विश्लेषण गरेर बसिरहन्छौँ। विजय सर, तपाईँले भनेको पुग्यो त, अस्ति पुगिसक्यो, पहिलो शुभकामना दिने यो प्रधानमन्त्रीलाई त्यही दलाई लामा थियो होइन। अब राजालाई पनि कुन दिनदेखि शुभकामना दिन थाल्छ। राजा र उसको फोटो आएको मैले तपाईँलाई पहिले भनिहालेँ, 1-1.5 वर्ष अगाडि नै राजाको काम पसेका थिए, पछाडि ठुलो दलाई लामाको फोटो थियो, यसको सन्देश त मलाई थाहा छ नि त। र अस्तिको जेनजी आन्दोलनमा राजावादीहरूको उत्तिकै ठुलो भूमिका छ। त्यो स्वागत नेपालले भनिरहनु भएको छ, मर्ने बेला राजावादी जेनजी अनि पाउने बेला सुदन गुरुङ भन्दैछ नि त, पानी बाँड्नेले पाउने भन्दैछ नि त। स्वागत नेपालले भनेको यी सबै कुरा हेर्दा राजावादीहरूको जुन 50 लाखभन्दा बढी एसएमएस गएको भन्ने न्युज आयो, एकजना पक्राउ पनि पऱ्यो नि। यसले गर्दा राजावादीहरू पनि अब त्यो फेसबुकै आन्दोलन पनि उनीहरू पर्फेक्ट, उनीहरूले आफ्नो सिस्टम पुरो गरिसके, सङ्गठित रूपमा पनि अगाडि बढिसके र 2+1ले पनि उनीहरूलाई स्वागत गर्दैछ। त्यसो भएपछि यो भुमरीमा राजाले सोबर भएर देखाए, राजनीतिक पार्टीले मलाई सहयोग नगरेसम्म म जान्न भनेर। तर जुन किसिमको राज संस्थासँग गगन थापाको बुवाको रिलेसन भएकोले है, गगन थापाको बुवाको राज संस्थाको रिलेसनको कारणले गिरिजाप्रसाद कोइरालाले गगनलाई दरबारबाट सञ्चालित व्यक्ति भनेकै थिए, पहिले न्युज छापिएकै हो। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूको लिस्टमा सबैभन्दा माथि गोपालमान श्रेष्ठ हुनुहुन्छ। अहिलेको यो विद्रोहीको गगन थापा सभापति भएको लिस्टमा सबैभन्दा एक नम्बरमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा कसको नाउँ छ? गोपालमान श्रेष्ठको नाउँ छ। गोपालमान श्रेष्ठ को हो? राजासँगै वार्ता गरेर राजालाई पनि मूलधारमा राजनीति ल्याउनुपर्छ भन्ने मान्छे अस्ति भन्नु थाहा पाएन। भनेपछि यसले गगन थापाले यो टिमको कुरा पनि सुन्छ, आफ्नो बुवाको पुरानो इतिहासको कुरा पनि सुन्छन्। अनि पुरानो इतिहास र वर्तमानको सङ्घर्ष मिल्यो भने, फ्युजन भयो भने के हुन्छ? अनि भनेपछि राजाले शासन लिए भने, गगन थापा प्रधानमन्त्री भइदियो भने तपाईँले आश्चर्य मान्नु पर्दैन त। यहाँ त के के छ, के के छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
हजुर, लोही पापीको ठाउँ छ भने के गर्नु तपाईँले? के भन्थे, म विष पिउँछु तर म पार्टी फुट्न दिन्न भन्थे। पार्टी फुट्न आँट्यो भने म लाइन लागेर बाहिर निक्लिन्छु हलबाट भन्थे विश्वप्रकाशले। गगन थापाले विष पिउँछु भन्थे। दुइटै त टाइँ टाइँ फिस, विष पिउँछस् भने विष पिउँछु भने तँलाई म विष खाएको खाए पारिदिन्छु, खुरुक्क यहाँ गर भनेर विदेशीले दबाब दियो, उनीहरू सकेनन्। बा यो त
यसमा वामपन्थी शक्तिहरू चाहिँ कहाँ अल्मलिएका छन् डाक्टर साहब, कता छन्?
वामपन्थी शक्ति यहाँ छ र नेपालमा?
आफूलाई वामपन्थी भन्छन् नि त, एमाले वामपन्थी, प्रचण्ड वामपन्थी,
मैले के भने महेन्द्रीय कम्युनिस्ट त्यो त मैले के भने एमाले त्यो चाहिँ महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट बाहेक कोही छँदै छैन यहाँनिर। त्यो कम्युनिस्ट तिनीहरूले उत्पादन गरेको कम्युनिस्टहरू मात्रै छन्। यहाँ त चाइनालाई धोका दिने कम्युनिस्ट यहाँ छन्, चाइनालाई धोका दिने, अमेरिकालाई साथ दिने अमेरिकी कम्युनिस्ट भइरहेको।
अमेरिकी कम्युनिस्ट भए त्यसो।
यस्तो भइसक्यो तपाईँले हेर्नु हो भने। अब यो कम्युनिस्ट त बिचरा मरेर गए प्रति नेपाल, कम्युनिस्टको विशेषता बोकेको मान्छे कोही पनि छैन नेपालमा भन्थे। त्यसो भइसकेपछि कम्युनिस्टहरू त यहाँनिर त कम्युनिस्ट उत्पादन गरेर फ्याक्ट्री बनाइदिएर, मैले एकजना अञ्चलाधीशलाई सोधेको थिएँ क्या, पञ्चायतकालको अञ्चलाधीश हुन्छ नि त, फल्ना नेता चाहिँ खुब भाषण गरी हिँड्थे गाउँघरमा, अनि तपाईँहरूले कहिले पनि पक्रिनु भएन, वामपन्थी थियो क्या एमालेको। अनि उहाँले के भन्नुभयो भने नि, होइन हामीलाई यस्तो आदेश थियो माथिबाटै, जसले काङ्ग्रेसको विरोध गर्छ त्यसलाई नपक्रिनु भनेको थियो अरे क्या। अब उनीहरू काङ्ग्रेस विरोध गर्थे। त्यसो भएपछि के हो, डिजाइन भयो नि त। अब यो डिजाइनमा नसकिने कुरा छ क्या यहाँ। यहाँ के छ भने राजाले तयार गर्दै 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 लग्यो कम्युनिस्टलाई, कसैले फकाएर भारतले लगिदिने, कहिले फकाएर अमेरिका लगिदिने भएर बिजोग भएको त राजाहरूले पनि कम्युनिस्टहरू उत्पादन गरेकै हुन्।
राजाले उत्पादन गरेको कम्युनिस्ट फ्याक्ट्रीबाट राम्रो राम्रो कम्युनिस्टहरू चाहिँ बोकेर किनेर लगिदिन्थ्यो कि भारतमा लगिदिन्थ्यो, अमेरिकामा लगिदिनु भएर विजय भयो क्या। र त्यही भएर तपाईँ दोहोऱ्याएर भन्दैछ मान्छेले बुझुन्, राजाले कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्री नै नेपालमा खोलेको थियो पञ्चायतकालदेखि नै। त्यो फ्याक्ट्रीमा राम्रा राम्रा भएका कम्युनिस्टहरूलाई किनेर कहिले कसैलाई भारतले कसैलाई अमेरिकाले लगिदिने भएपछि यो हकिकत भयो यहाँनिर। त्यसैले कम्युनिस्टको त्यसरी म विश्लेषण गर्छु। डाक्टर सुरेन्द्र केसीले पनि कम्युनिस्टको विशेषता भएको मान्छे छैनन् भनेर भनेको छ नि, उहाँको पार्टीको त्यसो त्यही छ
उहाँको थेसिसको निष्कर्षै त्यही छ, यी टाठाबाठा छट्टुहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने।
होइन भन्नुभएको छ। अब यति सबै भनेपछि त अब गुरुलाई त हामीले गुरुले भनेको त मान्नै पर्यो। त्यसैले नेपाल कम्युनिस्टको भूमिका के हुन्छ भन्दाखेरि कसले कति पैसा दिन्छ त्यसमा भूमिका हुने हो, चुनाव खर्च कसले दिन्छ त्यसलाई प्रचार गर्ने हो। तपाईँ आफै भन्नु, काङ्ग्रेसले अहिले सामान के अरे के भन्नु, गगन थापाले पारदर्शिता कुरा गरे, सुशासनको कुरा गरे, यसपालिको त्यहाँको महाधिवेशनमा कति खर्च भयो समारोहमा त्यो सार्वजनिक गरे। एउटा एनजिओले पनि बरु सार्वजनिक गर्छ क्या, हाम्रो यति खर्च हो भनेर। आजकल पारदर्शी हुनको लागि त्यत्रो पारदर्शी कुरा ठुल्ठुलो गफ हार्ने विश्वप्रकाशले झन् गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तर कति खर्च कसले दियो कति भनेर छैन। मैले लेखेको थिएँ 22 करोड रुपियाँ भनेर, अनि कहिले तैँले कसरी थाहा पाइस्, हिसाबै भएको छैन भनेर एउटा लेखो। अनि मैले एउटा पत्रिकाको कटिङ ऊ हालिदिएँ लिङ्क, मैले भनेको नि पत्रिकाले भनेको छ भनेर होइन। एउटा लेखेँ कि भने होइन यो त विनोद चौधरीले सब पैसा तिर्दिसकेको छ, कहाँको पैसा फेरि मागेको यो भनेर भन्दै थियो क्या। भनेपछि विनोद चौधरीको बारेमा पनि थाहा त्यो कुरा आयो फेरि। अब विनोद चौधरी पनि अहिले सदस्य छन् यो कमिटीमा, गगन थापाको कमिटीमा केन्द्रीय सदस्य। भनेपछि विनोद चौधरी पनि त्यो केन्द्रीय कमिटीमा भएको देखेपछि चाहिँ तपाईँले यसलाई नयाँ ढङ्गले हेर्नुहोस्। दिला सङ्ग्रौला पनि छन्, अमृत अर्याल पनि छन्, केही न केही वैदेशिक डिजाइनको कुनै एउटा लाइन आएको छ, त्यो लाइन यसमा प्रयोग भएको छ। कानुनले त अब के भन्छ, कानुनको नौसिङ हुन्छ, निर्वाचन आयोगले नमाने पनि सर्वोच्चबाट त जे पनि निर्णय गराउन सकिहाल्छन्। त्यसैले 6 गतेसम्म नआउला, तर ढिलो चाँडो के अरे गगन थापाको पक्षमा यो चुनाव चिन्ह जान सक्छ। यसलाई आश्चर्य मान्नु पर्दैन,
अदालत मार्फत निर्वाचन आयोगले चाहिँ त्यो गर्दैन।
अदालत मार्फत सक गर्दैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जुन खालको एउटा परिवेश छ नि, एकदमै निराशाजनक, उत्साहविहीन, विग्रह, विखण्डन, होइन, विभाजन, यस्तो खालको कुराले जुन खालको एउटा निर्वाचनको मुखमा ठुला राजनीतिक दलहरूलाई बिथोलेको छ, यसमा नेपाली जनताको मनोभाव पनि यो जेनजी आन्दोलनपछि यसका वैदेशिक पाटा पो हुन् कि आन्तरिक पाटा पो हुन् कि यो आक्रोश पो हो कि रूपान्तरण पो हो कि भन्दा भन्दै एक खालको संशयपूर्ण दैनिकीमा गुज्रिरहेको अवस्था छ। अब अहिले काङ्ग्रेस जस्तो एउटा देशको ठुलो पार्टी जसले आश्वस्त गर्नुपर्ने हो, ऊ आफै यो तहको रणमैदानमा उत्रिसकेपछि अब झन् ठुलो एउटा संशय अहिले बढेको छ। तपाईँ के अपिल गर्न चाहनुहुन्छ? नागरिकहरूले यस्तो बेला के सोच्नुपर्छ र नागरिकको भूमिका कस्तो हुनसक्छ? तपाईँले नागरिकलाई गर्ने अपिल चाहिँ के छ डाक्टर साहब?
हो, नागरिकलाई अपिल गर्नुभन्दा अगाडि फेरि मान्छेले के भने गगनको विरोध गरौँ भन्ने कुरा भएर शेरबहादुर देउपाले गगन र विश्वप्रकाशसँग अन्तिम पटक भेट्दाखेरि मेरो सिग्नेचरको कारणले तिमीहरूले नमानेको हो भने कानुनले मिल्छ भने तिम्रो सिग्नेचर केन्द्रीय कमिटीबाट हटाए हुन्छ, मलाई त्यो चाहिएको छैन भनेको थियो नि त। उनले आफूले मागेर पनि सिग्नेचर भएको भए त कमिटीमा गएर साइन त गरेको छैनन्, कार्यवाहक सभापति लगायतको। त्यो तिमीले त्यो गर्न सक्छौ भने मिल्छ भने गर भनेको थियो, त्यो मिल्थ्यो पनि नियमले। तर त्यतातिर नगएर उनीहरू फुटाउनेतिर लाग्यो भने यो विदेशी शक्ति अथवा फुटाउने थियो, अनेक प्रपञ्च गरिएको मात्रै थियो भन्ने कुरा एउटा भयो। त्यसैले यसरी फुटाउने थियो भनेपछि ठुलो पुरानो पार्टीहरूलाई वैदेशिक शक्तिले फुटाएर टुक्रा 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 पार्ने र यहाँ बरु देश सानै होस् है, नेपाल देश सानै होस्, तर तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको हेर्नुहोस् है त, तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको अवस्थालाई हेर्नुहोस् है, तिब्बतको स्वतन्त्रतालाई लड्ने मानिस जो छ नि तिनीहरूलाई यहाँ हालिमुहाली गर्ने दिने वातावरण उनीहरूले क्रिएट गर्न खोज्दैछन्। हो, त्यो कारणले गर्दाखेरि हामी नागरिकहरू सचेत हुनुपर्छ। राष्ट्रवादी मान्छे को हो त्यसलाई हामीले भोट दिनुपर्छ। चिन्नुहोस्, सबै उम्मेदवार विदेशी बिक्री भएको हुँदैनन्, कोही स्वतन्त्र उठेको होला, कोही माटो छाप लिएर उठेको होला, कोही घन्टीभित्र पनि राष्ट्रवादी मान्छेहरू होलान्, कोही काङ्ग्रेसभित्र होलान्, कोही एमालेभित्र होला। राष्ट्रवादी को हो त्यसको परख गर्नुहोस्। बरु राष्ट्रवादी यो हो कि भने चिन्नु छैन भने मलाई बरु खबर गर्नुहोस्, म बरु भनिदिन्छु। नाम पठाउनु भयो भने थाहा पाइन्छ यो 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 राष्ट्रवादी हो नि, यिनीहरू चाहिँ होइन है। भोट जसलाई दिनुहोस् मलाई मतलब छैन, तर राष्ट्रवादीलाई दिनुहोस् भन्ने मेरो कुरा हो क्या। यसपालिको अवसरलाई राष्ट्रवादीलाई मात्रै दिनुभयो भने केही वर्ष अझै देश टिक्न सक्छ, हामी नेपाली भनेर बाँच्न सक्छौँ। होइन भनेदेखि कुना काप्चा जसरी पहिले पहिले के हुन्छ नि, लावारिस भएको जग्गाको छेउछाउ चारैतिर माथिल्लो माटो काटेर आफ्नो सिमाना लान्छन् अरे क्या लावारिस जग्गालाई। अनि नेपाललाई पनि लावारिस बनाएर चारैतिर काटेर लान सक्ने अवस्थाहरू चाहिँ हुन्छ। त्यो नेपालको सिमाना नघटोस्, नेपाल कोल्याप्स नहोस्, नेपाल सिक्किमीकरण नहोस्, नेपाल आफै स्वतन्त्र भएको जस्तो कानुनी राज्य सबै उद्यमशील भएको स्वर्गको रूपलाई सदुपयोग गर्ने मान्छेहरू को हुन सक्छन्? सच्चा नेपाल आमाको भक्तहरूलाई, नेपाल भक्तहरूलाई चुनाव जिताउने अभियानमा आजैदेखि लाग्नुहोस्। चुनाव सर्ने कारणहरू चाहिँ थपिँदै गएको छ। केपी ओलीलाई हराउन सक्ने भन्ने रिडिङ भयो भने बालेन शाहले त्यो रले अथवा अमेरिकाको खुफिया एजेन्सीले बालेन शाहले चाहिँ हराउँछ है केपी ओलीलाई भन्ने कुरा निरूपण गऱ्यो भने चुनाव हुन्छ फागुन 21 गते। बालेन शाह गए पनि नहार्ने रहेछ। विजय मिश्रले यस्तो कडा रूपमा भन्दैछ, भित्ते प्रधानमन्त्री भन्दैछ, केपी ओली नै प्रधानमन्त्री हुन लाग्न आँटे भनेर भन्दैछ। म तपाईँ अहिले तपाईँले मलाई क्वेसन सोध्नु भने कसरी केपी ओली प्रधानमन्त्री हुन्छ भने म तपाईँलाई 5-6 वटा कारण बताइदिन सक्छु, अब पछि भन्नु होला।
होइन, म तपाईँले
तर त्यही भएर त्यसो भएपछि त्यस्तो अवस्था भयो भने केपी ओली फेरि प्रधानमन्त्री हुन खोजे हुने सम्भावना बढेर गयो भने यो चुनाव हुन दिँदैन।
सम्भावना कस्तो छ त तपाईँको विचारमा? सम्भावना चुनाव हुन दिनेछ कि नदिनेछ? अर्थात् केपी ओली प्रधानमन्त्री हुन सक्ने सम्भावनामा यो निर्वाचन भर पर्छ भनेपछि त
त्यही त अब हो मेरो रिडिङ त म त सबै मान्छेको को को त्यसभित्रको सिआइडी मैले चिनेको छैन नि त। तर नेपालमा अमेरिकन युथ काउन्सिल जुन छ नि त होइन, तिनीहरूको त सञ्जाल त देशभरि रहेछ भने देखिसक्यो। अब त्यसभित्र दमकतिर कति छ भन्ने कुरा हेर्नु मात्रै बाँकी रह्यो होइन। त्यो एरियामा एमाले भित्रका मान्छेहरू, माओवादीभित्रका मान्छेहरू, उसको पक्षका कति छन्, राजावादी मान्छेहरू, तिनवटामा अमेरिकन युथ काउन्सिलले भन्ने मान्छे मान्ने मान्छे कति छन् भन्ने कुरा चाहिँ त्यो बालेन शाहलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसैले बालेन शाहलाई जसले जा भनेको छ त्यसले त्यहाँभित्रको आफ्नो हिसाब गरेको होला। तर मेरो बाहिरी तर्कले हेर्ने हो भने त्यहाँ बालेन शाह हार्छन्, त्यसको मतलब चुनाव हुँदैन, यति बुझ्नुहोस्,
त्यसको मतलब चुनाव हुँदैन, केपी ओलीले जित्ने अवस्था रहँदासम्म चुनाव हुँदैन।
हुँदैन। केपी ओलीलाई त्यही त पहिले सुरुमा सरकारबाट भगाए, एमालेको अधिवेशनबाट भगाउन सकेनन्, त्यस पछाडि त्यहाँबाट चुनावबाट भगाउन खोज्छन्, त्यहाँबाट नसक्यो भने अर्को उपाय पनि अपनाउँछ, अवलम्बन गर्छन्। अर्को तेस्रो उपाय चाहिँ अवलम्बन नगरून् भन्ने मेरो चाहना हो।
तर डाक्टर साहब त्यो अलि जटिल बहस हुन्छ, त्यतातिर नजाउँ पनि, त्यो यो यतिमै सीमित गरौँ। तर अहिले काङ्ग्रेसमा जे कुरा भयो यो चाहिँ अब नेकपा एमालेमा प्रयोग हुन्छ फेरि भन्ने तर्क पनि छ। केही मान्छेहरू त्यसो भनिराखेका छन्। यसो भन्ने मान्छेमध्ये खरो वक्ता दुर्गा प्रसाई पनि एउटा हुन्। अब काङ्ग्रेसमा जे गराइयो त्यो एमालेमा फेरि लागू गरिन्छ एकचोटि र एमाले फेरि फुटाइन्छ, त्यो खालको एक्सर्साइज हुँदैछ भन्ने खालको उनको कुरा छ। जस्तो डाक्टर साहबले भन्नुभएको कुरा र केपी ओलीले जित्ने अवस्था रहँदासम्म निर्वाचन हुँदैन भन्ने यदि कुरा आधारभूत रूपमा त्यो सत्य मान्ने हो भने केपी ओलीले चुनाव नजित्ने परिस्थिति त फेरि नेकपा एमाले एकचोटि फुटाएपछि मात्रै त्यो स्थिति पैदा हुन्छ भनेपछि अब नेकपा एमाले फुटाउने कुरातिर लाग्छ परिस्थिति भन्ने जो दुर्गा प्रसाई भनिरहेका छन् त्यस्तो हो। अब
नेपाली काङ्ग्रेस के अरे एमाले फुटाउन त अहिले तत्काल सक्ने विङ्सहरू छैन, तर एमाले भित्र अन्तर्घात गराएर केही मान्छेहरूलाई मेन मान्छेलाई हराएर अनि हामीले पेलेर जुन समानुपातिकमा सिट राख्यौँ त्यसको रिजल्ट यो हो, पेलेर टिकट दियौँ त्यसको रिजल्ट यो हो भन्ने कुरा आउँछ के। त्यसो भएपछि संसदीय दलको नेता नै आफै हुन खोज्ने गरी जब केपी ओली अगाडि बढ्छन् त्यस पछाडि त विद्यादेवी भण्डारीको ग्रुपलाई चारैतिर ढोका बन्द गरेर बिरालोलाई भित्र राख्ने के गर्छ, यहाँ त गरिहाल्छ नि। मैले त के भनेको थाहा छ, एउटै कारण छ बालेन जित्न सक्ने एउटा कारण छ बाँकी अप्सन झापामा, त्यो भनेको विद्यादेवी भण्डारीले आफ्नै गाडीमा लिएर हिँडेर बालेन शाहलाई भोट दियो भने विद्यादेवी भण्डारीले नमस्ते गरी हिँड्यो भने फेरि त्यहाँको स्थिति फरक हुन्छ। के ठेगाना, असम्भव केही छैन। त्यो बाहेक अरू कुनै शक्तिले हराउन सक्दैन, मैले भनिसकेको छु अघि तपाईँलाई भन्ने क्रममा, असम्भव त केही छैन। त्यसो भएपछि विद्यादेवी भण्डारीले मेरो ब्याकअप छ ब्याकअप छ भन्थिन्, कहिलेकाहीँ बालेनसँग पनि बसेको फोटोहरू देखिएको थियो। यो कारणले गर्दाखेरि यदि विद्यादेवी भण्डारीको मान्छे, मैले त्यो कुरा थाहा पाउने बित्तिकै बालेन्द्र शाह त्यहाँ उठ्छन् भन्ने बित्तिकै मैले त्यहाँको मान्छेहरूलाई सोधेँ, त्यहाँको निर्वाचन क्षेत्रको मान्छेहरूलाई, यसपालिको समानुपातिकमा एमाले विद्यादेवी भण्डारी ग्रुपलाई त्यहाँ कसैलाई दिएको छ कि छैन त्यो क्षेत्रबाट भने कसैलाई दिएको छैन भने त्यसो भए ला यो हुनसक्छ कि भने रिस त हुन्छ नि त, पोखिन्छ नि, हामीलाई दिएन विद्यादेवी भण्डारी मान्छे कसैलाई दिएको छैन भनेपछि फेरि त्यो खोलाबारी खोलापारी हो। फेरि हेर्नुहोस् चुनाव क्षेत्र त्यो उर्लाबारी र दमक त खोलाबारी खोलापारी नै हो, अनि खोला यता त मदन भण्डारी गाउँ पनि हो नि त। फेरि पहिलेको मदन भण्डारी गाउँ त यतै हो। अनि खोलाबारी खोलापारीको रिलेसन त होला, वारिपारीको रिलेसन अहिले झन् फेसबुकको कारणले अथवा पुलको कारणले छ नि त, पहिले पहिले पो हुँदैन थियो र 24 राज्य 22 राज्य भयो त्यो खोलाले गर्दाखेरि होइन। अब अहिले त त्यो छैन, त्यसको प्रभाव पनि त्यहाँ पर्छ। मदन भण्डारीको राजनीतिक अवसान गराउनमा यदि कतैबाट कतैतिरबाट दुर्गा प्रसाईले के अरे उमेश गिरीले भने जस्तै कतैबाट कसैको हातहरूमा एग्रिमेन्ट भएको थाहा पायो भने मात्रै, त्यो कुरा आउट भयो भने मात्रै विद्यादेवी भण्डारी त आगो होलिन होलिन, तर अग्नि नै भएर निक्लिन्छ, उनको छोरीहरू निक्लिन्छन् फेरि मदन भण्डारीको। अनि मदन भण्डारीको छोरी म जान्न नानी तिमीहरू जाऊ न त्यहाँनिर बरु जसरी पनि यसपालि त केपी ओलीलाई हराउनु पऱ्यो, नत्र के गर्न सकिन्छ र भन्यो भने छोरीहरू गएर मेरो बुवाको लाई न्याय दिनको लागि पनि बालेनलाई भोट हाल्नुहोस् भन्नु थाल्यो भने के हुन्छ होला, छ नि त, विभिन्न कारणहरू छ क्या। त्यसरी म चाहिँ अब त्यस्तो जान दिँदैन होला भन्ने पनि लाग्छ। तर नेपाल यदि साँच्चीकै अमेरिकन डिजाइनमा बालेन त्यहाँ जान लागेको हो भने हेर्नुहोस् है, झापा जान लागेको भने र यतातिर अमेरिकन डिजाइनमै उनको मुद्दा फिर्ता लिएको हो भने रविको, र उनलाई बिस्तारै प्रधानमन्त्री योग्य बनाउने योग्य बनाइदिएछ भने अब त यहाँ के देख्यो भनेदेखि अमेरिकाको हातमा दुइटै हातमा लड्डु भन्थ्यो कि म, एउटा बालेन जित्यो भने बालेन प्रधानमन्त्री, नभए भने गगनलाई पनि प्रधानमन्त्री बनाउने भनेर
नेपालको राजनीतिमा अमेरिकाका दुवै हातमा लड्डु भयो अहिले।
दुवै लड्डु हो अहिले। अब दुइटै हातमा लड्डु छ, अहिले त तिलको लड्डु खाने हो, दुइटै हातमा मुखमा पनि लड्डु ल्याइसक्यो रविलाई योग्य बनाएर, फेरि दुइटै हातमा लड्डु त छ नै थियो त्यो बालेन र गगन थापा, तर मुखमा पनि लड्डु ल्याइसक्यो। त्यो भनेको आजदेखि हिजो हिजो भर्खर मुद्दा फिर्ता लिने कुरा भएको छ रवि लामिछाने भनेपछि त एउटा जोकरले मैले कहिले काहीँ तिनवटा कुरा एकैचोटि यसरी फ्याँकिरहेको देख्थेँ क्या यो आकाशमा, अनि त्यो जोकडाइ चाहिँ गरिरहेको छ बा अमेरिकाले भन्ने कुरा बुझ्नु। अब तिनजना उम्मेदवार भयो यहाँनिर त हेर्दाखेरि उम्मेदवारको कमी नै भएन क्या अमेरिकालाई त। अब यति भनिसकेपछि त मान्छेले आँगा त अलङ्कार बुझिहाल्छन्। हेर्नु
त्यसको मतलब भूराजनीतिक अप्ठ्यारोमा परियो भन्ने हो।
भू राजनीतिक अप्ठ्यारो यी तिनटै पर्दैछन् है, फेरि तपाईँलाई बताइदिन्छु, गगन, बालेन र रवि तिनटै पर्दैछन्। किनभनेदेखि 2+1 को रणनीति लागू भयो भने नेपालमा संसद पुनर्स्थापना हुनसक्छ। 2+1ले चाइनाले भनेको कुरा मान्दिने बित्तिकै मोदीले यहाँ संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीलाई अस्ति धेरै वर्षसम्म 2 वर्षसम्म लगातार प्रधानमन्त्री राखिदिएकै थिएँ भनेर त्यो शेरबहादुर देउपाको चिना हुन्छ नि, 6 पटक 7 पटक प्रधानमन्त्री, त्यो पो पुरा हुन्छ कि जस्तो लाग्छ। र शेरबहादुर देउपाले आफै लिन नमाने भने पनि अवसर त आउँछ नि त उसलाई, अवसर आउँछ उसलाई, किनभने संसदीय दलको नेता हुन्, तपाईँ नै हुनुहोस् भनिदिन्छन् केपी ओलीले। उसले भन्छ म होइन, मलाई अन्तिम बेलामा साथ दिने शेखर कोइराला बनाउने यसपालि प्रधानमन्त्री भन्नु पनि सक्छ। शेखर कोइरालाले किन साथ दिइरहेको छन् शेरबहादुर देउपालाई भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ, उनलाई त्यहाँ भइरहेको पनि प्रधानमन्त्री हुन सजिलो हुन्छ भनेर हो। सधैँको घिडघिडो रहेको गगन थापालाई बल्ल फ्याल्न पाइयो भन्ने कुरा त्यो कसलाई थाहा छ भनेदेखि आफूलाई धोका दिने कृष्ण सिटौला पनि पुगेको छ, अर्को मेरो श्रीमती हराउने भने प्रकाश मान सिंहले पनि बदला लिन पाएका छन्, हेर्नुहोस् है। अर्को शेखर कोइरालाले पनि मलाई संसद दलको उठ्न नदिएर आफै उठ्यो यसले भनेर त्यो बदला लिनु पाएका छन्, सबैले बदला लिनु पाएका छन्। त्यसैले यदि अमेरिकाले चट्ट छोडिदिने हो भने यो के हो के हो अलिअलि भारततिर पनि लहसिएको छ भन्ने कुराको गेस पायो भने र के अरे गगनलाई उसले फेरि चोइसमा बालेन्द्र र रविलाई राख्न सक्छ नयाँ शक्ति भनेर। यहाँ जे पनि हुन्छ।
यो जे पनि हुनेभित्र देशको राजनीति जसरी आइपुगेको छ, यसलाई जे पनि हुनबाट रोक्न र राजनीतिलाई राजनीति जस्तो बनाउनका लागि नागरिकहरूले भूमिका खेल्ने अवसर पनि नजिकै आउँदैछ। तपाईँ के सुझाव दिनुहुन्छ डाक्टर साहब, कस्तो खालको?
50 लाख भोट माटोमा हाल्नुपर्छ समानुपातिकमा। त्यो विदेशी डिजाइनमा हुने पार्टीहरूलाई समानुपातिक नहालेर तपाईँले भोट समानुपातिकमा 50 लाख जति भोट पुर्याइदिनु भयो भने अनि राष्ट्रवादी शक्तिको हालिमाली हुन्छ। हृदयेन्द्र हर्क एक हुनुपर्छ भनेर म भन्दैछु उहिलेदेखिको, तपाईँलाई अहिले भने होइन। त्यो स्थिति आयो भने देश बच्न सक्छ। तर यी जुन विदेशी दलबाट डिजाइनमा प्रधानमन्त्री हुन अवसर खोज्नेहरूको हातमा पुग्यो भने दुईवटा हुन्छ, कि नेपाल सिक्किमीकरण हुन्छ, कि नेपाल फिजीकरण हुन्छ, कि नेपालको सिमाना घटेर नेपालको खाल्टो, पहिले नेपाल खाल्टो मात्रै नेपाल थियो, अलिकति बढाएर डाँडा पाखा मात्रै राखेर यो बौद्ध धर्मको अलिक प्रभाव परेको ठाउँहरूलाई चाहिँ यसभित्र राख्ने, अरू चाहिँ लैजाएर छोडिदिने। अनि दलाई लामा र राज संस्थालाई सँगसँगै पहिले हामी के बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै लाने भन्थ्यो यहाँनिर। त्यो भारतको स्ट्राटेजी थियो, बहुदलीय प्रजातन्त्र र संसद के अरे संवैधानिक राज संस्था सँगसँगै लाने भनेर। अब यस्तै तरल स्थिति भयो भने दलाई लामाको बौद्ध धर्म र राज संस्थालाई सँगसँगै लाने भनेर अर्को डिजाइन हुनसक्छ। राजाहरूले पनि बाध्य भएर कम्प्रोमाइज गरेर जानुपर्ने स्थिति हुन्छ। अनि हामी चाहिँ के भन्यो भने त्यही यस्तै तपाईँसँग विश्लेषण गरेर बसिरहन्छु। विजय सर, तपाईँले भनेको पुग्यो त, अस्ति पुगिसक्यो, पहिलो शुभकामना दिने यो प्रधानमन्त्रीलाई त्यही दलाई लामा थियो होइन। अब राजालाई पनि कुन दिनदेखि शुभकामना दिन थाल्छ। राजा र उसको फोटो आएको मैले तपाईँलाई पहिले भनिहालेँ, 1-1.5 वर्ष अगाडि नै राजाको कहाँ बसेका थिए, पछाडि ठुलो दलाई लामाको फोटो थियो, यसको सन्देश त मलाई थाहा छ नि त। र अस्तिको जेनजी आन्दोलनमा राजावादीहरूको उत्तिकै ठुलो भूमिका छ। त्यो स्वागत नेपालले भनिरहनु भएको छ, मर्ने बेला राजावादी जेनजी अनि पाउने बेला सुदन गुरुङ भन्दैछ नि त, पानी बाँड्नेले पाउने भन्दैछ नि त। स्वागत नेपालले भनेको यी सबै कुरा हेर्दा राजावादीहरूको जुन 50 लाखभन्दा बढी एसएमएस गएको भन्ने न्युज आयो, यिनीहरूलाई पक्राउ पनि पऱ्यो नि। यसले गर्दा राजावादीहरू पनि अब त्यो फेसबुकै आन्दोलन पनि उनीहरू पर्फेक्ट, उनीहरूले आफ्नो सिस्टम पुरो गरिसके, सङ्गठित रूपमा पनि अगाडि बढिसके र 2+1ले पनि उनीहरूलाई स्वागत गर्दैछ। त्यसो भएपछि यो भुमरीमा राजाले सोबर भएर देखाए, राजनीतिक पार्टीले मलाई सहयोग नगरेसम्म म जान्न भनेर। तर जुन किसिमको राज संस्थासँग गगन थापाको बुवाको रिलेसन भएकोले है, गगन थापाको बुवाको राज संस्थाको रिलेसनको कारणले गिरिजाप्रसाद कोइरालाले गगनलाई दरबारबाट सञ्चालित व्यक्ति भनेकै थिए, पहिले न्युज छापिएकै हो। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूको लिस्टमा सबैभन्दा माथि गोपालमान श्रेष्ठ हुनुहुन्छ। अहिलेको यो विद्रोहीको गगन थापा सभापति भएको लिस्टमा सबैभन्दा 1 नम्बरमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा कसको नाउँ छ? गोपालमान श्रेष्ठको नाउँ छ। गोपालमान श्रेष्ठ को हो? राजासँगै वार्ता गरेर राजालाई पनि मूलधारमा राजनीति ल्याउनुपर्छ भन्ने मान्छे अस्ति भन्नु थाहा भएन। भनेपछि यसले गगन थापाले यो टिमको कुरा पनि सुन्छ, आफ्नो बुवाको पुरानो इतिहासको कुरा पनि सुन्छन्। अनि पुरानो इतिहास र वर्तमानको सङ्घर्ष मिल्यो भने, फ्युजन भयो भने के हुन्छ? अनि भनेपछि राजाले शासन लिए भने, गगन थापा प्रधानमन्त्री भइदियो भने तपाईँले आश्चर्य मान्नु पर्दैन त। यहाँ त के के छ, के के छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
अझ लोही पापीको ठाउँ छ भने के गर्नु तपाईँले? के भन्थे, म विष पिउँछु तर म पार्टी फुट्न दिन्न भन्थे। पार्टी फुट्न आँट्यो भने म लाइन लागेर बाहिर निक्लिन्छु हलबाट भन्थे विश्वप्रकाशले। गगन थापाले विष पिउँछु भन्थे। दुइटै त टाइँ टाइँ फिस, विष पिउँछस् भने विष पिउँछु भने तँलाई म विष खाएको खाए पारिदिन्छु, खुरुक्क यहाँ गर भनेर विदेशीले दबाब दियो, उनीहरू सकेनन्। बा यो त
यसमा वामपन्थी शक्तिहरू चाहिँ कहाँ अल्मलिएका छन् डाक्टर साहब, कता छन्?
वामपन्थी शक्ति यहाँ छ र नेपालमा?
आफूलाई वामपन्थी भन्छन् नि त, एमाले वामपन्थी, प्रचण्ड वामपन्थी,
मैले के भने महेन्द्रीय कम्युनिस्ट त्यो त मैले के भने एमाले त्यो चाहिँ महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट बाहेक कोही छँदै छैन यहाँनिर। त्यो कम्युनिस्ट तिनीहरूले उत्पादन गरेको कम्युनिस्टहरू मात्रै छन्। यहाँ त चाइनालाई धोका दिने कम्युनिस्ट यहाँ छन्, चाइनालाई धोका दिने, अमेरिकालाई साथ दिने अमेरिकी कम्युनिस्ट भइरहेको।
अमेरिकी कम्युनिस्ट भए त्यसो।
यस्तो भइसक्यो तपाईँले हेर्नु हो भने। अब यो कम्युनिस्ट त बिचरा मरेर गए प्रति नेपाल, कम्युनिस्टको विशेषता बोकेको मान्छे कोही पनि छैन नेपालमा भन्थे। त्यसो भइसकेपछि कम्युनिस्टहरू त यहाँनिर त कम्युनिस्ट उत्पादन गरेर फ्याक्ट्री बनाइदिएर, मैले एकजना अञ्चलाधीशलाई सोधेको थिएँ क्या, पञ्चायतकालको अञ्चलाधीश हुन्छ नि त, फल्ना नेता चाहिँ खुब भाषण गरी हिँड्थे गाउँघरमा, अनि तपाईँहरूले कहिले पनि पक्रिनु भएन, वामपन्थी थियो क्या एमालेको। अनि उहाँले के भन्नुभयो भने नि, होइन हामीलाई यस्तो आदेश थियो माथिबाटै, जसले काङ्ग्रेसको विरोध गर्छ त्यसलाई नपक्रिनु भनेको थियो अरे क्या। अब उनीहरू काङ्ग्रेस विरोध गर्थे। त्यसो भएपछि के हो, डिजाइन भयो नि त। अब यो डिजाइनमा नसकिने कुरा छ क्या यहाँ। यहाँ के छ भने राजाले तयार गर्दै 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 लग्यो कम्युनिस्टलाई, कसैले फकाएर भारतले लगिदिने, कहिले फकाएर अमेरिकाले लगिदिने भएर बिजोग भएको। र राजाहरूले पनि कम्युनिस्टहरू उत्पादन गरेकै हुन्। राजाले उत्पादन गरेको कम्युनिस्ट फ्याक्ट्रीबाट राम्रो राम्रो कम्युनिस्टहरू चाहिँ बोकेर किनेर लगिदिन्थ्यो कि भारतमा पनि लगिदिन्थ्यो, अमेरिकामा लगिदिने भएर बिजोग भएको। र त्यही भएर तपाईँ दोहोऱ्याएर भन्दैछ मान्छेले बुझुन्, राजाले कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्री नै नेपालमा खोलेको थियो पञ्चायतकालदेखि नै। त्यो फ्याक्ट्रीमा राम्रा राम्रा भएका कम्युनिस्टहरूलाई किनेर कहिले कसैलाई भारतले कसैलाई अमेरिकाले लगिदिने भएपछि यो हविगत भएको यहाँनिर। त्यसैले कम्युनिस्टको त्यसरी म विश्लेषण गर्छु। डाक्टर सुरेन्द्र केसीले पनि कम्युनिस्टको विशेषता भएको मान्छे छैनन् भनेर भनेको छ नि, उहाँको पार्टीको त्यसो त्यही छ
उहाँको थेसिसको निष्कर्षै त्यही छ, यी टाठाबाठा छट्टुहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने।
होइन भन्नुभएको छ। अब यति सबै भनेपछि त अब गुरुलाई त हामीले गुरुले भनेको त मान्नै पर्यो। त्यसैले नेपाल कम्युनिस्टको भूमिका के हुन्छ भन्दाखेरि कसले कति पैसा दिन्छ त्यसमा भूमिका हुने हो, चुनाव खर्च कसले दिन्छ त्यसलाई प्रचार गर्ने हो।
तपाईँ आफै भन्नु, काङ्ग्रेसले अहिले सामान के अरे के भन्नु, गगन थापाले पारदर्शिता कुरा गरे, सुशासनको कुरा गरे, यसपालिको त्यहाँको महाधिवेशनमा कति खर्च भयो, समापन समारोहमा त्यो सार्वजनिक गरे। एउटा एनजिओले पनि बरु सार्वजनिक गर्छ क्या, हाम्रो यति खर्च हो भनेर। आजकल पारदर्शी हुनको लागि त्यत्रो पारदर्शी कुरा ठुल्ठुलो गफ हार्ने विश्वप्रकाशले झन् गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तर कति खर्च कसले दियो कति भनेर छैन। मैले लेखेको थिएँ 22 करोड रुपियाँ भनेर, अनि कहिले तैँले कसरी थाहा पाइस्, हिसाबै भएको छैन भनेर एउटा लेखो। अनि मैले एउटा पत्रिकाको कटिङ ऊ हालिदिएँ लिङ्क, मैले भनेको यो पत्रिकाले भनेको छ भनेर होइन। एउटा लेखेँ कि भने होइन यो त विनोद चौधरी सब पैसा तिर्दिसकेको छ, कहाँको पैसा फेरि मागेको यो भनेर भन्दै थियो क्या। भनेपछि विनोद चौधरीको बारेमा पनि थाहा त्यो कुरा आयो फेरि। अब विनोद चौधरी पनि अहिले सदस्य छन् यो कमिटीमा, गगन थापाको कमिटीमा केन्द्रीय सदस्य। भनेपछि विनोद चौधरी पनि त्यो केन्द्रीय कमिटीमा भएको देखेपछि चाहिँ तपाईँले यसलाई नयाँ ढङ्गले हेर्नुहोस्। डिला सङ्ग्रौला पनि छन्, अमृत अर्याल पनि छन्, केही न केही वैदेशिक डिजाइनको कुनै एउटा लाइन आएको छ, त्यो लाइन यसमा प्रयोग भएको छ। कानुनले त अब के भन्छ, कानुनको नौसिङ हुन्छ, निर्वाचन आयोगले नमाने पनि सर्वोच्चबाट त जे पनि निर्णय गराउन सकिहाल्छन्। त्यसैले 6 गतेसम्म नआउला, तर ढिलो चाँडो के अरे गगन थापाको पक्षमा यो चुनाव चिन्ह जान सक्छ। यसलाई आश्चर्य मान्नु पर्दैन,
अदालत मार्फत निर्वाचन आयोगले चाहिँ त्यो गर्दैन।
अदालत मार्फत सक गर्दैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जुन खालको एउटा परिवेश छ नि, एकदमै निराशाजनक, उत्साहविहीन, विग्रह, विखण्डन, होइन, विभाजन, यस्तो खालको कुराले जुन खालको एउटा निर्वाचनको मुखमा ठुला राजनीतिक दलहरूलाई बिथोलेको छ, यसमा नेपाली जनताको मनोभाव पनि यो जेनजी आन्दोलनपछि यसका वैदेशिक पाटा पो हुन् कि आन्तरिक पाटा पो हुन् कि यो आक्रोश पो हो कि रूपान्तरण पो हो कि भन्दा भन्दै एक खालको संशयपूर्ण दैनिकीमा गुज्रिरहेको अवस्था छ। अब अहिले काङ्ग्रेस जस्तो एउटा देशको ठुलो पार्टी जसले आश्वस्त गर्नुपर्ने हो, ऊ आफै यो तहको रणमैदानमा उत्रिसकेपछि अब झन् ठुलो एउटा संशय अहिले बढेको छ। तपाईँ के अपिल गर्न चाहनुहुन्छ? नागरिकहरूले यस्तो बेला के सोच्नुपर्छ र नागरिकको भूमिका कस्तो हुनसक्छ? तपाईँले नागरिकलाई गर्ने अपिल चाहिँ के छ डाक्टर साहब?
हो, नागरिकलाई अपिल गर्नुभन्दा अगाडि फेरि मान्छेले के भने गगनको विरोध गर भन्ने कुरा भएर शेरबहादुर देउपाले गगन र विश्वप्रकाशसँग अन्तिम पटक भेट्दाखेरि मेरो सिग्नेचरको कारणले तिमीहरूले नमानेको हो भने कानुनले मिल्छ भने तिम्रो सिग्नेचर केन्द्रीय कमिटीबाट हटाए हुन्छ, मलाई त्यो चाहिएको छैन भनेको थिएँ नि त। उनले आफूले मागेर पनि सिग्नेचर भएको भए त कमिटीमा गएर साइन त गरेको छैनन्, कार्यवाहक सभापति लगायतको। त्यो तिमीले त्यो गर्न सक्छौ भने मिल्छ भने गर भनेको थियो, त्यो मिल्थ्यो पनि नियमले। तर त्यतातिर नगएर उनीहरू फुटाउनेतिर लाग्यो भने यो विदेशी शक्ति अथवा फुटाउने थियो, अनेक प्रपञ्च गरिएको मात्रै थियो भन्ने कुरा एउटा भयो। त्यसैले यसरी फुटाउने थियो भनेपछि ठुलो पुरानो पार्टीहरूलाई वैदेशिक शक्तिले फुटाएर टुक्रा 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 पार्ने र यहाँ बरु देश सानै होस् है, नेपाल देश सानै होस्, तर तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको हेर्नुहोस् है त, तिब्बतको स्वतन्त्रताको लागि लड्ने मानिसहरूको अवस्थालाई हेर्नुहोस् है, तिब्बतको स्वतन्त्रतालाई लड्ने मानिस जो छ नि तिनीहरूलाई यहाँ हालिमुहाली गर्ने दिने वातावरण उनीहरूले क्रिएट गर्न खोज्दैछन्। हो, त्यो कारणले गर्दाखेरि हामी नागरिकहरू सचेत हुनुपर्छ। राष्ट्रवादी मान्छे को हो त्यसलाई हामीले भोट दिनुपर्छ। चिन्नुहोस्, सबै उम्मेदवार विदेशी बिक्री भएको हुँदैनन्, कोही स्वतन्त्र उठेको होला, कोही माटो छाप लिएर उठेको होला, कोही घन्टीभित्र पनि राष्ट्रवादी मान्छेहरू होलान्, कोही काङ्ग्रेसभित्र होलान्, कोही एमालेभित्र। राष्ट्रवादी को हो त्यसको परख गर्नुहोस्। बरु राष्ट्रवादी यो हो कि भने चिन्नु छैन भने मलाई बरु खबर गर्नुहोस्, म बरु भनिदिन्छु। नाम पठाउनु भयो भने थाहा पाइन्छ यो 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 राष्ट्रवादी हो नि, यिनीहरू चाहिँ होइन है। भोट जसलाई दिनुहोस् मलाई मतलब छैन, तर राष्ट्रवादीलाई दिनुहोस् भन्ने मेरो कुरा हो क्या। यसपालिको अवसरलाई राष्ट्रवादीलाई मात्रै दिनुभयो भने केही वर्ष अझै देश टिक्न सक्छ, हामी नेपाली भनेर बाँच्न सक्छौँ। होइन भनेदेखि कुना काप्चा जसरी पहिले पहिले के हुन्छ नि, लावारिस भएको जग्गाको छेउछाउ चारैतिर माथिल्लो माटो काटेर आफ्नो सिमाना लान्छन् अरे क्या लावारिस जग्गालाई। अनि नेपाललाई पनि लावारिस बनाएर चारैतिर काटेर लान सक्ने अवस्थाहरू चाहिँ हुन्छ। त्यो नेपालको सिमाना नघटोस्, नेपाल कोल्याप्स नहोस्, नेपाल सिक्किमीकरण नहोस्, नेपाल आफै स्वतन्त्र भएको जस्तो कानुनी राज्य सबै उद्यमशील भएको स्वर्गको रूपलाई सदुपयोग गर्ने मान्छेहरू को हुन सक्छन्? सच्चा नेपाल आमाको भक्तहरूलाई, नेपाल भक्तहरूलाई चुनाव जिताउने अभियानमा आजैदेखि लाग्नुहोस्। यो चाहिँ मेरो अपिल हो।
हवस्, समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।